यदि साँच्चै नै तपाईँलाई मसँग दुश्मनी नै हो भने चाहिँ के गरौँ भनेदेखि फिल्म होइन, मान्छे नै जुझ्नु पऱ्यो, त्यो सजिलो होला। सिरीले पछिल्लो समय आज हामी दोस्रो हप्ताको फ्राइडेमा छौँ होइन, तर त्यो समीक्षकमा कस्तो भयो भनेदेखि उहाँले के भन्नुभयो भनेदेखि वर्षभरिको कलेक्सन गर्न नसकेको फिल्म र चलचित्र उद्योगलाई खासै उत्साहजनक र केही पनि खालको माहौल छैन, सबै फिल्म पोस्टर पनि उठाउन सक्दैन भनेर चाहिँ समीक्षा गरे। सिरीको सम्पूर्ण डाटा मसँग हुन्छ, किनभने म यो चलचित्रको वितरक हो नि त। यदि मलाई पनि नसोधिकन केही समन्वय सहकार्य नगरिकन चलचित्रलाई चाहिँ चलेन भन्नु चाहिँ यो कहाँको समीक्षा हो? सिरीले साँच्चै नै चलचित्र उद्योगमा आज म भन्छु 1 गतेसम्ममा सिरीले काठमाडौँमा मात्रै 7 लाख रुपियाँ गरेको छ। मसँग यहाँ मोबाइलमा डाटा पनि छ
Wow.
होइन, तपाईँहरू हेर्नु चाहनुहुन्छ म यही देखाउन सक्छु। प्रत्येक 7 लाख मैले धेरै पनि भन्नु सक्थेँ होला नि त, तर जे हो त्यही हो। तर यो अवस्थामा 7 लाख रुपियाँ गर्नु भनेको नि अरू बेलाको परेको भए 70 लाख रुपियाँ हुन्थ्यो क्या। अझै बढी। म आज भन्छु, यदि तपाईँहरूलाई साँच्चै नै म आएर जिजिए टिम आएर र करण श्रेष्ठ आएर यदि साँच्चै नै तपाईँलाई असहज भनेको मनदेखि भनिदिनुहोस्, म भोलि नै चलचित्र उद्योग राजीनामा दिन्छु र वितरकबाट म राजीनामा दिएर फेरि म फिल्म मेकिङतिर लाग्नेछु। यदि
Thank you very much आइदिनु भयो र हाम्रो कामको, हामी सबैजनाको कामको चाहिँ मुक्त कण्ठले तारिफ गरिदिनु भएको छ, त्यसको लागि हामी कृतज्ञ छौँ। तपाईँहरूको उपस्थितिले हामीलाई अझ ऊर्जा दिएको छ। हामीले यो चलचित्र बनाउँदाखेरि कुनै एकदमै खतरनाक काम गरौँ वा हुन्छ नि एउटा अलग किसिमको काम गरौँ भन्ने सोच थिएन। मात्र के सोच थियो भने एउटा स्टोरी आयो र त्यो विषम परिस्थितिमा आयो, जस्तो एकदम चरम लकडाउन थियो। त्यो लकडाउनको बेलामा सूर्य बोहरा दाईले एउटा चाहिँ भनौँ त्यो लकडाउनको बेलामा चलचित्रकर्मीहरूलाई उहाँले राहत गर्ने काम त गरिरहनु भएको थियो। अङ्ग्रेजीमा एउटा भनाइ छ कि if you give them a fish that would be temporary, if you teach them how to fish or fishing that would be permanent. त्यसकारण त्यो काम गर्न जान्ने मान्छेहरूलाई चाहिँ कामै दियो भने सबैभन्दा ठुलो राहत हुन्छ भन्ने हिसाबले हामीले यो प्रोजेक्ट लिएर आयौँ र बडो कष्टका साथ चलचित्र बनायौँ। किन भन्दाखेरि त्यो बेलामा बाहिर निस्किन पनि गाह्रो थियो, हामी चलचित्र खिचेर बसिरहेको थियौँ। हामीलाई तर सजिलो यो माइनेमा थियो कि हामी लोकेसन धेरै सिफ्ट गर्नुपर्ने थिएन र सबै जति पनि साधन स्रोत छन्, जति चिज उपलब्ध हुन सके त्यही साधन स्रोतको उपयोग गरेर हामीले यो चलचित्र बनायौँ। र आज यो चलचित्र पर्दामा हेरिराख्दाखेरि I feel so good. मैले जहिले पनि सुरुदेखि नै भनेको छु, यो चलचित्र हिट फ्लप भन्दा मेरो लागि माथिको चिज हो। किन भन्दाखेरि अब यस्तो चलचित्र, यस्तो पात्र सायद म अरू आगामी दिनमा गर्न पाउँछु कि पाउँदिनँ त्यो मलाई थाहा छैन, तर मैले आज यो पाएको छु, बडा कृतज्ञ छु। म भोलालाई thank you भन्न चाहन्छु जसले यो चलचित्रको निमित्त हस् भनिदिनु भयो। मलाई अस्ति एउटा चाहिँ कार्यक्रममा सोधिएको थियो, तपाईँ र भोलाजीको सिनमा तपाईँ कस्तो राम्रो काम गर्नुभएको भनेर भन्नुभएको थियो। अनि मैले भनेको थिएँ, राम्रो टेनिस खेल्ने मान्छेसँग खेल्नुभयो भने तपाईँको टेनिस आफै राम्रो हुन्छ। भोलाजी यति पोख्त कलाकार हुनुहुन्छ कि उहाँसँग कला आफू अभिनय गर्दाखेरि मैले अभिनय गर्नै परेन, उहाँको आँखामा हेरे पुग्थ्यो। मैले उहाँले एक्सन गर्नुहुन्थ्यो, मैले उहाँको रियाक्सन, उहाँले गरेको एक्सनको रियाक्सन मात्रै दिए पुग्थ्यो। So Bhola, thank you very much for म सबैलाई thank you भन्न चाहन्छु र सबैभन्दा पहिला त thank you म सूर्य बोहरा दाईलाई भन्छु जसले यो विषम परिस्थितिमा यो काम गर्ने चाहिँ एउटा आँट लिएर आउनुभयो। सविता दिदीलाई धेरै धेरै thank you, because उहाँले ल म छु नि, because concept मात्रै भएर केही थिएन, त्यसलाई फाइनेन्स गर्नु जरुरी थियो। She came up with the finance र बनाउनु मात्रै पनि आफैमा ठुलो कुरो थिएन, हामीले त बनाएर राखेका थियौँ भन्छ। मैले त्यो बनाएर राख्दाखेरि अब त्यसलाई चाहिँ प्रदर्शन गर्न नपाएको भए सायद यसले यस्तो अर्थ पाउँथेन होला। किन भन्दाखेरि पानीको थोपा भुइँमा पोख्दाखेरि आकारविहीन हुन्छ, कर्कलाको पातमा पोख्दाखेरि त्यसले आकार लिन्छ। यो चलचित्र चाहिँ चलचित्र हलमा लागिसकेपछि मात्रै यो चलचित्र बन्यो, नत्र हामी डिजिटली रिलिज गरे भए यसले यस्तो अस्तित्व पाउँथेन होला।
र त्यो अस्तित्व दिनको निमित्त करण श्रेष्ठजीले जुन मेहनत गर्नुभएको छ, I seriously want to appreciate, किनभने उहाँको एकल प्रयास हो जसको कारणले गर्दा, उहाँको टिम र उहाँको प्रयास हो जसको कारणले गर्दा यो चलचित्र हलसम्म आयो। Thank you very much. तपाईँहरूको यसै गरी माया पाइरहेको छु र पाइरहँ। Thank you very much.
धन्यवाद। अब म
अच्छा, सबैलाई नमस्कार छ। आइदिनु भयो, धन्यवाद छ। र यो सिरिज अहिले दोस्रो हप्तामा प्रवेश भइरहेको छ र यो सिरिज चाहिँ सफल हुनुको मेन कारण भनेको चाहिँ डाइरेक्टर एभरेस्ट सूर्य बोहरालाई नै क्रेडिट दिन्छु, किनभने उहाँले हिम्मत नदिनु भएको भए र यो हुन्छ यसरी एउटै लोकेसनमा पनि हुन्छ नभन्नुभएको भए होइन, कथा राम्रो स्क्रिप्ट राम्रो नभएको भए मैले पनि सायद गर्थिनँ होला होइन। तर मलाई पनि मन पर्यो, उहाँको हिम्मत थियो, त्यसैले यो सिरिज बन्यो र सल्लाह गर्दै गर्दै लाँदाखेरि हामीले हलसम्म ल्याउन सफल भयौँ र अहिले पहिलो हप्ता चाहिँ सफल भएर दोस्रो हप्तासम्म पनि हामी प्रवेश भयौँ र त्यसै गरी अझै पनि कन्टिन्यू हुन्छ होला भन्ने कुरा विश्वास छ।
यहाँहरू सबैलाई नमस्कार। खास मैले अहिले पनि फिल्ममा जस्तै बोल्ने अवस्था छैन। अस्ति खाना खाँदाखेरि ढुङ्गा परेछ, दाँत छड्किएको, केही गर्न नमिल्ने र एन्टिबायोटिक खाइरहेको छु, बोल्न पनि मिल्दैन। त्यो भएर होइन, मैले आज बिहान गएँ, मलाई अति भयो, बिहान कलेज पढाउनु जानुपर्ने एभरेस्ट पढाउन नसक्ने, यहाँ दुख्दो रहेछ। मेडिकलमा गएँ, यहाँ लाउने केही हुन्छ भने हुँदैन रे, प्लास्टर गर्नुपर्छ। त्यो त सम्भावना भएन। त्यो भएर तपाईँहरूले चलचित्र हेरिरहनु भयो, माया गर्नुभयो। अब बाँकी कुरा चाहिँ मैले भन्दा पनि तपाईँहरूले भन्ने हो जस्तो लाग्छ मलाई त।
क्या बात, क्या बात,
धन्यवाद। जाँदा जाँदा एउटा डायलग अब करणजीलाई
धन्यवाद लक्ष्मणजीलाई। र यस सभामा उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार ज्यूहरू र त्यसै गरी सम्पूर्ण फिल्म टिम र चलचित्र उद्योगलाई माया गरेर र चलचित्र उद्योगलाई चलायमान बनाउनुपर्छ भनेर आज जुन जोसले जुन आँटले तपाईँहरू आउनुभएको छ, यसको लागि मनदेखि नै म वितरकको तर्फबाट र निर्माताको टिमको तर्फबाट, कलाकारको टिमकोबाट र जेजेको सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरूलाई ढिला भए पनि नमस्कार अनि नयाँ वर्षको शुभकामना। वास्तवमा मैले आज खासै नबोलौँ भनेर चाहिरहेको थियो। मैले हिजो बेलुका यो चाहिँ यो माहौल बनेको भएर दुई शब्द बोल्नु मन लाग्यो, किनकि तपाईँहरू हामी भनेको जहिले पनि नङ र मासुको सम्बन्ध हुन्छ। हामीसँग चलचित्र उद्योगमा हाम्रो घर परिवार पछिको परिवार भने नै यही नै हो। किनभनेदेखि आज दुई शब्द बोल्नु, मैले हिजो अस्ति टेलिभिजनको नाम भनेन, एउटा टेलिभिजनमा हेरेँ, वर्षभरिको समीक्षा एउटा टेलिभिजनले देखायो। देखाउने बेलामा त्यहाँनिर वर्षमा त खासै फिल्म चलेको छैन, दुई चारवटा फिल्म चलेको थियो। त्यो दुई चारवटा चलेको मध्येमा एउटा फिल्म सिरी पनि पऱ्यो। त्यसमा दुईवटा फिल्म रहेछ मेरो, गोर्खे पनि मेरै हो। गोर्खे खासै चल्न सकेन, कोसिस गरेको थियो गोर्खेबाट तर सकेन। त्योभन्दा अगाडिको फिल्म पनि कोसिस गरेको तर सकिनँ। तर चलायमान बनाउनलाई त्यो फिल्म दुईवटाको नि आफ्नै खालको योगदान छ। तर सिरीले पछिल्लो समय आज हामी दोस्रो हप्ताको फ्राइडेमा छौँ होइन। तर त्यो समीक्षकमा कस्तो भयो भनेदेखि उहाँले के भन्नुभयो भनेदेखि वर्षभरिको कलेक्सन गर्न नसकेको फिल्म र चलचित्र उद्योगलाई खासै उत्साहजनक र केही पनि खालको माहौल छैन, सबै फिल्म पोस्टर पनि उठाउन सक्दैन भनेर चाहिँ समीक्षा गर्यो। मैले आज किन भनिरहेको छु भनेदेखि यहाँ कार्य समितिको सम्पूर्ण समितिज्यू हुनुहुन्छ, मैले उहाँहरूले पनि यो विषयलाई पनि अझ ध्यान दिनुभयो भने पछिको दिनमा सायद यो वर्ष कोरोना होला, अर्को वर्ष केही न केही हुनसक्छ नि त।
उठाएछ।
त्यो बेला पनि हामी जस्तो वितरकहरूले, हाम्रो जस्तो वितरकहरू टिमले केही न केही फिल्म रिलिज गर्दा त्यहाँ भन्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि वास्तवमा यो टाइममा सिरी रिलिज भयो, तर सिरीले साँच्चै नै भन्दाखेरि सिरीको सम्पूर्ण डाटा मसँग हुन्छ, किनभने म यो चलचित्रको वितरक हो नि त। यदि मलाई पनि नसोधिकन केही समन्वय सहकार्य नगरिकन चलचित्रलाई चाहिँ चलेन भन्नु चाहिँ यो कहाँको समीक्षा हो? सिरीले साँच्चै नै चलचित्र उद्योगमा आज म भन्छु 1 गतेसम्ममा सिरीले काठमाडौँमा मात्रै 7 लाख रुपियाँ गरेको छ। मसँग यहाँ मोबाइलमा डाटा पनि छ
Wow.
होइन, तपाईँहरू हेर्नु चाहनुहुन्छ म यही देखाउन सक्छु प्रत्येक हलको लिस्ट सहित।
अनि ठिक छ।
किनभनेदेखि यो अवस्थामा 7 लाख रुपियाँ 1 गतेसम्म गर्नु भनेको ठुलो चलचित्र उद्योगको लागि राम्रो कुरा हो।
क्या बात, क्या बात।
अनि म यो चिजमा के भन्छ, सम्पूर्ण टिमको, कलाकार टिमको त्यतिको योगदान छ। स्पेसली हाम्रो अहिलेको नायकज्यू सन्दीप छेत्रीको एउटा एकल प्रयासले, एकल नायकले, एकल उहाँको अभिनयले र उहाँलाई साथ दिने सम्पूर्ण जस्तो हाम्रो भोलाजी, बुद्धिजी, रविनजी लगायत सम्पूर्ण टिमले चलचित्र उद्योगलाई र चलचित्र उद्योगमा एउटा सिनेमा हलमा सिनेमामा दर्शक तान्ने एउटा माहौल बनेको छ र माहौल बनाएको छ श्रीले। आज मलाई लाग्छ कि यहाँ दुई चारजना दर्शक अरू पनि छ। तपाईँलाई डिस्टर्ब भयो होला, मनदेखि सरी भन्न चाहे। यो आज हाम्रो विशेष एउटा कार्यक्रम राख्दा राख्दै तपाईँहरू आइदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई नेपाली चलचित्रमा माया गरेर तपाईँहरू आइदिनु भयो, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। म एउटा के भन्न चाहेँ भनेदेखि मैले सक्छु, यो मेरो मैले सक्छु भन्ने मेरो आँट हो, तर मैले मात्र सक्छु भने चाहिँ मेरो घमण्ड हो नि त। तर म के भन्न चाहेँ भने हामी सबैले यो घमण्ड त्यागौँ, किनभने एक वर्ष त होइन, दुई वर्ष कति लस भयो हेर्नुहोस् त, के रहेछ त हेर्नु न। हिजोको चैतको मलाई लाग्छ अर्को त्योभन्दा अगाडिको वर्ष पनि रिलिजको हामी पुरा दौडधुप तनाव सनाव धेरै प्रतिस्पर्धा गर्दै हामी एकले अर्कालाई तानाशाही गरेर एकले अर्कालाई फिल्म जुधाएर आखिरमा जति फिल्म नेपाली फिल्म जित्छन् त्यो नेपाली निर्माताले बनाएको, नेपाली निर्माताले लगानी गरेको फिल्म हो क्या। अरू बेलामा त फिल्म जुत्नु राम्रो होइन भने यो बेलामा नै जुधाएर आउनु कतिको राम्रो कुरा भन्ने कुरा हो। किनकि पछिल्लो समय मनसँग मन भन्ने मेरो रिलिज थियो, कृष्णलीला र लप्पन छप्पन पनि आयो। म सबैलाई के भन्न चाहेँ भनेदेखि अहिले भनेको हामी एकले अर्कालाई मारकाट गर्ने र एकले अर्कालाई फिल्म जुधाएर रिलिज गर्ने माहौल होइन। आज श्रीले चलचित्र उद्योगलाई एउटा चलायमान गर्नुको म ठोकेर भन्छु, श्रीले चलचित्र उद्योगमा चलायमान गरेको छ। मैले तपाईँलाई भनेँ नि, म त यो फिल्मको वितरक हो नि त, वितरकले मैले तपाईँलाई भनेँ 7 लाख, मैले धेरै पनि भन्नु सक्थेँ होला नि त, तर जे हो त्यही हो। तर यो अवस्थामा 7 लाख रुपियाँ गर्नु भनेको नि अरू बेलाको परेको भए 70 लाख रुपियाँ हुन्थ्यो क्या,
अझै बढी
अझ बढी हुन्थ्यो क्या। किनकि यो बेलामा मैले यो फिल्मको सम्पूर्ण कलाकारको कारणले, जो हाम्रो नायकज्यू सन्दीप छेत्रीको ज्यूको स्टारडमको कारणले नि आज अडियन्स घरबाट डढाइ डढाइ भए पनि होइन यो सन्दीप छेत्रीज्यूको एक्टिङ बवाल छ, भोलाजीको है डायलग छैन भन्नुभयो थियो, मैले झनै डायलग भन्नु बवाल छ भने सबैजना आइदिनु भयो नि त। त्यही भएर म फेरि पनि के भन्न चाहेँ भने यो बेलामा भनेको हामी नजुधौँ। यदि साँच्चै नै तपाईँलाई म पछिल्लो समय मैले मिडियामा धेरै सुन्छु, सायद माया गरेर हो कि सायद रिसाएर हो कि सायद दुश्मन गर्नु खोजेर कि मलाई थाहा छैन, वर्ष बितिसक्यो, विगतको वर्ष सबै बितिसक्यो। यो बेलामा सूर्य दाईले, त्यो बेलामा म सूर्य दाईको फोटो हेर्थेँ, सविता म्यामको फोटो हेर्छु, चामलको बोरा लगेर घर घरमा गएर चाहिँ गरेर आउँथ्यो। हाम्रो नायकजी सन्दीप छेत्री पनि कति ठाउँमा गएर आउँथ्यो, भोलाजी लगायत। यो फिल्म मेरो लाइफको एउटा टर्निङ पोइन्ट, म पनि भन्छु कि यो मेरो लागि पनि यो वर्षमा मैले राम्रै साँच्चै नै चलचित्र उद्योगमा एउटा राम्रो चलचित्र एउटा राम्रो चलचित्र चल्ने चलचित्र मैले चलाउनु पाएँ। यो हाम्रो जिजिएको लागि सम्पूर्ण फिल्म टिमलाई म धन्यवाद दिन चाहन्छु। र म जाँदा जाँदा तपाईँलाई के भन्नु भनेदेखि अब भनेको साँच्चै नै म सबै वितरकहरूलाई के भन्छु भने हामी वास्तवमा गर्ने हो भने अहिले त होइन नि त, अस्ति अस्ति चाहिँ यस्तो यस्तो थियो, दुई हातमा गर्नु पर्थ्यो। अब पछिल्लो समय यसो हेर्दा हेर्दा यति यति पुगिसकेको छ, एउटा हातमा अटिनु भएको छ। यति भनेको केही पनि होइन नि त, एक कल फोनको भएर सबै आउँछन्। यदि साँच्चै नै यदि तपाईँहरूलाई म आज भन्छु, यदि तपाईँहरूलाई साँच्चै नै म आएर जिजिए टिम आएर र करण श्रेष्ठ आएर यदि साँच्चै नै तपाईँलाई असहज भनेको मनदेखि भनिदिनुहोस्, म भोलि नै चलचित्र उद्योग राजीनामा दिन्छु र वितरकबाट म राजीनामा दिएर फेरि म फिल्म मेकिङतिर लाग्नेछु। यदि तपाईँलाई साँच्चै नै मसँग अप्ठ्यारो भएको भए फिल्म नजुधाउँ। फिल्म जुधाउनु भनेको एउटा निर्माताले अर्को निर्मातालाई डुबाउने हो नि, यो वितरकको कारणले किन फिल्म डुबाउने? त्यही भएर म भन्दैछु अबको वर्षमा हामी मिलेर जाउँ। यदि साँच्चै नै तपाईँलाई मसँग दुश्मनी नै हो भने चाहिँ के गरौँ भनेदेखि फिल्म होइन मान्छे नै जुध्नु पऱ्यो, त्यो सजिलो होला क्या, फिल्मलाई नजुधाउँ क्या। त्यही भएर यो भन्दै भन्दै छ नि, यो भन्दै भन्दै मैले आज के भन्न चाहेँ भनेदेखि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहेँ।
भावना नभए
आज हामीले विशेष गरेर चाहिँ आज चलचित्र पत्रकार सङ्घको कल्याणकारी कोषमा चाहिँ हामीले श्री टिमले चाहिँ एउटा सानो सहयोग गर्ने हामीले चाहना भयो र त्यही अनुसार सफल भएर चाहिँ आज गर्ने कोसिस गरेँ। यो भन्दै त फेरि पनि तपाईँहरू सबैलाई नयाँ वर्षको फेरि पनि शुभकामना, स्पेसली हाम्रो नायकजीसँग काम गर्ने मौका पाएँ र दिदीसँग र हाम्रो भोलाजीसँग र सम्पूर्ण हाम्रो सुदीपजी र हाम्रो विक्रमजी लगायत सबै साँच्चै नै छ नि, यदि
होइन। मैले
सम्हाल्नुहोस् आफूलाई, मैले
साँच्चै नै छ नि, यदि त्यो कुराले अप्ठ्यारो परेको छ भने
उहाँले 100 भन्नुभएको, तपाईँ 1100 बोल्नुभयो, म गनिरहेको छु अब।
Thank you.
करणजीलाई यति मेरो अनुरोध हो, तपाईँ राजीनामा नदिनुहोस्, दिनुभयो भने म स्वीकृत गर्दिनँ।
Thank you.
अब हामी मुख्य कार्यक्रममा लागौँ। चलचित्र पत्रकार सङ्घलाई चलचित्र श्रीबाट, श्रीका निर्मात्री हुनुहुन्छ हामीमाझ, अभिनेत्री पनि हुनुहुन्छ, उहाँबाट सूर्य बोहरा दाई अमेरिकामा हुनुहुन्छ। उहाँबाट चलचित्र कल्याणकारी चलचित्र पत्रकार सङ्घको चलचित्र पत्रकार कल्याणकारी कोषलाई मेरो जानकारीमा आएअनुसार 25,100 25, 101 रुपियाँ 5, एक कि पाँच, पाँच, पाँच त्यति रकम सहयोग चाहिँ उहाँहरूले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
5 रुपियाँ चाहे बाटा 5
त्यसको लागि म अध्यक्षज्यू अघि आउनुभएको थियो, कता आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, आइपुग्नै लाग्नु भयो।
हुन्छ।
हो कि होइन, 25 हो कि 1 हो, 5 हो कि
ल यो झ्याप्प लाएर
ल फोटो खिचौँ, फोटो खिचौँ, फोटो खिचौँ, photo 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 photo
फोटो है फोटो।
Photo photo photo.
राम्रो फोटो खिच्नेलाई सिरी टिमबाट 2000 रुपियाँ छ अरे।
के
भिडियोबाट काटेर दिउँला है फोटो।
ल फोटो फोटो।